यी दलहरूले काम गरेनन्, यी दलहरू सबै बेकामै भए, अब तिमी नै अगाडि बढेर यो राज्य सत्ता सुधार्न सक्छौ भनेर त रवि लामिछानेलाई पठाएको हो त, पठाउन सक्छ सक्ता रहेछन्, बालेनलाई पठाएका छन् त। यसरी नै भोलि राष्ट्रपति एउटा पावरफुल मान्छे, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुरा गर्दाखेरि त्यो बेला जनताले त्यो माग उठाएर हिँड्ने हो नि। अहिले जनताले त बालेन शाह र यो ज्ञानेन्द्र रोजौँ, ल भोलि जनमत सङ्ग्रह गरौँ, यी दलको कुरा छोडिदिउँ के होइन, मिल्छ मिल्छ
बुद्धिजीवी पढेका अधिवक्ताहरू, गण्यमान्य मान्छेहरू राजाको पछि लागेका छन् अहिले।
होइन, त्यो त अवसरवादी भयो नि होइन। यस्तो हुन्छ, बौद्धिकतालाई हामीले के हेर्नुपर्छ भने बौद्धिकता तपाईँ के को लागि युज गर्दै हुन्छ भन्ने कुरा आउँछ क्या। तपाईँ एउटा मान्छेको रैती बन्न बौद्धिकता युज गर्नुहुन्छ भने तपाईँ कसरी बौद्धिक हुनुभयो? तपाईँसँग तर्कै छैन नि त। रविन्द्र मिश्र पहिलो चुनाव लडे होइन, पहिलो चुनाव लड्ने बित्तिकै दोस्रो चुनाव पुग्दाखेरि उनी राजावादी भइसकेका थिए। तैपनि उनले त अलिकति इज्जत धान्दै विचार राष्ट्रभन्दा माथि, विचारभन्दा माथि देश भन्दै एउटा फिलोसफी पनि क्रिएट गर्दै आए। अब हाम्रा स्वागतजीहरू हेर्नुहोस्, निर्मल निवासमा राजालाई ढोग्न जाने भनेको त कमारा कमारी दास जाने हो नि, मान्छे जान्छ भने मान्छे त्यसरी निहुरेर जान्छ ढोग्न, उसलाई त विश्वास हुन्छ, मान्छेलाई त मै राजा हुन्छु मै देश चलाउँछु भन्ने विश्वास हुन्छ नि जनतालाई त
देश जोगाउने हो भने राजा ल्याउनु पर्छ, त्यति कुरा गरेको सुनिन्छ क्या। देश जोगाउनको लागि र राष्ट्रवादी शक्ति भनेको राजा हो भन्ने तर्क नै सबैभन्दा लाउडली उहाँहरूले बोल्दै हुनुहुन्छ। तपाईँ यो कुरामा सहमत हुनुहुन्न? त्यसो भए राजा चाहिँ राष्ट्रवादी शक्ति हो, देश जोगाउने चाहिँ राजाले हो भन्ने कुरामा तपाईँ असहमत हो?
होइन। त्यसको 100% असहमत हो। देशका मूर्तिहरू लगेर लयनसिंह बाङदेलले नचिनेको भए ती कुनै मूर्ति फिर्ता हुन्थे? हुँदैन थियो नि त। ती मूर्ति विदेश लगेर बेच्ने गिरोहको नेतृत्व गर्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? देशका धरोहरहरू बेच्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? वीरेन्द्रको हत्यापछि यिनले कति वर्ष शासन गरे त? खोइ त यिनीसँग कुन भिजन थियो त? त्यो बेला आशा गरेको थियो नि त जनताले एकचोटि हामीले अब यिनले माओवादीहरूलाई पनि जङ्गलबाट फिर्ता ल्याउँछन्, त्यो गिरिजाले गर्ने काम त यिनीहरूले गर्न सक्थे नि त। यही राजाले मैले पर्चा कविता छर्दाखेरि समातेर थुन्ने एउटा पर्चा कविता होइन, म सामान्य के हुन्छ कवितामा कति नै विरोध हुन्छ होइन, त्यही पनि सिम्बोलिक तरिकाले विरोध गर्दाखेरि मलाई लगेर थुनेको होइन यो राजाले। यही मलाई हेर्नु त्यहाँ कति गाली आउँछन् यिनीहरूले। अब यिनीहरूको सत्ता हुने हो भने के गर्छन् होला तपाईँ विचार गर्नुहोस्। अब मलाई अहिले यो राजाको विषयमा यति बोलेकोमा त्यहाँ तल हेर्नुहोस् तपाईँ, ती डुकुलट्ठकहरू जसलाई केही पनि थाहा छैन।
सचेत नेपाली पार्टीका अध्यक्ष पुन्य प्रसाईँ हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस् नमस्ते।
सर, अब विभिन्न सन्दर्भहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न विषयहरू पेचिलो बनिरहेका छन्। राष्ट्रियबाटै अगाडि बढौँ। यहाँ केही दिन अगाडि चाहिँ फागुन 7 गतेको सन्दर्भ पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा मन्तव्य जारी गरे। योभन्दा अगाडि वक्तव्य दिन्थ्यो, अहिले मन्तव्यतिर गएका छन्। यसमा चाहिँ अलि एक स्टेप अगाडि बढेर उस्तै पऱ्यो श्रीपेजै लाउन तयार छु भन्ने सम्मको भाव व्यक्त गर्ने गरी गरेपछि राजावादीहरू पनि उत्साहित भएका छन्। तपाईँले कसरी हेर्नु भएको छ सर, यो पूर्व राजा ज्ञानेन्द्र शाह अलि एक स्टेप अगाडि बढ्नुको पछाडिको कारण के होला?
प्रमुख कारण त यहाँका अहिले दलहरू अलिकति विभाजित जस्तो देखिएका छन् होइन।
हजुर हजुर।
दल विभाजन भएको बेला र अलिकति जनताहरू फुटेको बेला यी राजाहरू सलबलाउनु स्वाभाविकै छ। यिनले जब दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भइसकेपछि जब यिनले सत्ता लिए, सत्ता लिइसकेपछि त्यो बेला पनि नेपालमा दलहरूको चाहिँ अलिकति खस्किँदो अवस्था थियो कि राजा यसै दरबार हत्याकाण्ड भएकोमा जनताहरू आक्रोशित थिए, दलहरूप्रति पनि आक्रोशित थिए होइन। र त्यो आक्रोश विकास अर्थतन्त्रमा पनि राम्रो नभइरहेको बेला सबै यिनीहरू गिरिजादेखि लिएर सबैसँग त्यो बेला जनताहरू निराश थिए। त्यो निराशामा खेल्दै यिनले जुन सत्ता आफ्नो नियन्त्रणमा लिए होइन, लोकतन्त्रको हत्या गरे। अब यिनलाई के लागिरहेको छ भने त्यही अवस्था अहिले आइसक्यो भन्ने यिनलाई फेरि लागेको छ कि यिनलाई त्यही अवस्था आएको छ भन्ने यिनलाई लागिरहेको छ। त्यो भएकोले यो उत्साहित पनि के कारणले भएका छन् भने यिनलाई बाहिरी शक्तिहरूले पनि प्रयोग गर्न खोजिराखेको छ। यो प्रयोग गर्न चाहिँ धेरैले यिनलाई राष्ट्रवादी भनिराखेको छन् होइन, राष्ट्रवादी, तर यिनी राष्ट्रवादी छैनन्, यिनी अहिले इन्डियाको पन्जामा परेका छन् भन्ने मेरो मान्यता छ होइन। इन्डिया पनि यिनी योगीको संरक्षणमा अगाडि बढ्न खोजिराखेको देखिन्छ। अब इन्डियाको अहिले मोदीको के छ अवस्था भने मोदी र योगीकै भनौँ, यिनीहरू इन्डियामा हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर जुन नारा लगाए त्यहाँ त सम्भव छैन। त्यो सम्भव नभएकोले नेपालमा हिन्दू राष्ट्र बनाए जस्तो गरेर नेपाललाई हामीले गरिराखेको छौँ भन्ने देखाउन पनि उनीहरू खोजिराखेको छन् होइन। यो योगीदेखि लिएर सबैको यो खेल छ।
राजा ल्याउनु पर्छ भन्ने मान्छेहरूले सबैभन्दा लाउड स्पिकरमा बोल्ने कुरा चाहिँ के छ भने राजा मात्रै राष्ट्रवादी शक्ति हो, किनभने राजालाई चाहिँ आफ्नो छोरा नातिलाई समेत जानुपर्छ देश जोगाउने शक्ति। किन ऊ राष्ट्रवादी हो भने उसलाई चाहिँ देश जोगाउनुपर्छ आफ्नो पुस्ता हस्तान्तरण गर्नको लागि। देशको माया नै भएन राजनीतिक दलहरूलाई त, यिनीहरूले त खालि आफ्नो पेटको मात्र माया गरे, भ्रष्टाचारी भए के गरे, यिनीहरू देशै पनि बेच्न सक्छन्। त्यो भएर देश जोगाउने हो भने राजा ल्याउनुपर्छ, त्यति कुरा गरेको सुनिन्छ क्या देश जोगाउनको लागि। र राष्ट्रवादी शक्ति भनेको राजा हो भन्ने तर्क नै सबैभन्दा लाउडली उहाँहरूले बोल्दै हुनुहुन्छ। तपाईँ यो कुरामा सहमत हुनुहुन्न? त्यसो भए राजा चाहिँ राष्ट्रवादी शक्ति हो, देश जोगाउने चाहिँ राजाले हो भन्ने कुरामा तपाईँ असहमत हो?
होइन, त्यसको 100% असहमत हो। तपाईँ देश जोगाउँछ, जनताले जोगाउने हो क्या देश भनेको। देश कहिले पनि राजाले जोगाउँदैन। मैले मुकाम रणमैदान भन्ने मोहन मैनालीजीको अहिले पुस्तक पढ्दैछु म, होइन, पढिसकेँ नै भन्नुपर्छ। त्यसका एक एक पाना तपाईँ हेर्नुहोस्, जनताहरू कसरी लडेका थिए देश जोगाउनुको लागि। त्यहाँ कुनै पनि राजा मरेनन् क्या, लाखौँ लाख जनताहरू मरेका छन् क्या, राजा त मरेन। कुनै पनि नेपाली राजा युद्ध गरेर, इस्ट इन्डिया कम्पनीसँग युद्ध गरेर अथवा कोहीसँग युद्ध गरेर राजा मरेको छैन, सबै जनता मरेको छन् नि।
ज्ञानेन्द्र शाहले दिएको मन्तव्यमा पनि र पटक पटक उहाँले दिने वक्तव्यमा चाहिँ देश जोगाउने कुरालाई बढी हाइलाइट गर्न खोजेको छ क्या। देश जोगाउनका लागि हामी आउनु पर्यो अथवा राजा बन्नु पर्यो भन्ने भाइब्स दिने गरी उहाँले बोल्नुहुन्छ, अरूले पनि त्यही ढङ्गले गरिरहेको हुन्छन्। ठ्याक्कै देश जोगाउने राजाले हो भन्ने चिजलाई नै टाइटल बनाइएको छ क्या। त्यो कुरा गलत हो। त्यसो भए त्यो भ्रम हो त्यो एकदमै।
होइन, देशलाई कोबाट खतरा छ त? पहिला यहाँ जाउँ न त।
राजनीतिक दलहरूबाट यिनीहरू भ्रष्ट भए के भए, देशको माया गरेनन्, पतन भए के गरे भन्ने छ नि त कुरो हो।
होइन, भ्रष्ट पनि भए ल, भ्रष्ट छन् न। हामीले राजनीतिक दलहरू इमान्दार भएको भए त राजाको चाइचुइ नै हुँदैन थियो, बोल्ने कुरै हुँदैन थियो, होइन। अहिले यिनी बोलेकै यिनी भ्रष्ट भयो भनेरै हो, होइन। अब यिनीहरूले देशमाथि खतरा चाहिँ कसरी भयो त? र राजा आउँदाखेरि चाहिँ के छ त रोडम्याप, के कसरी चाहिँ उनी आउँदाखेरि चाहिँ राम्रो हुन्छ त देशको? राजा आएर त्यो राष्ट्रपतिको ठाउँमा बस्ने होला नि त, राजा आयो भने मानिलिउँ, होइन, राष्ट्रपति भएको ठाउँमा राजा बस्ने होला, तिनले के गर्छन् त? देशको सबै हेर्ने त प्रधानमन्त्री नि, कार्यकारी त प्रधानमन्त्री नै हुने होला, होइन र? कार्यकारी प्रधानमन्त्री भइसकेपछि तिनले के गर्छन् कि आफू राजा बनेर ज्ञानेन्द्र राजा, पारस चाहिँ प्रधानमन्त्री, अनि सभामुखमा उनकी हिमानी राख्ने हो कि के गर्ने हो त? कसरी चल्छ त देश? देश चल्ने त फेरि जनताले नै हो चलाउने त। त्यस कारण त्यो नै तर्क नै गलत तर्क छ कि कुनै राजा त्यति देशप्रति माया गर्ने फेरि यी मान्छे देशलाई माया गर्ने पनि मान्छे होइन। यिनको के आधार छ? यिनले भूमिगत
भने ज्ञानेन्द्र शाह देशलाई माया गर्ने मान्छे होइनन्, पूर्व राजा ज्ञानेन्द्र शाह।
कहिल्यै होइनन् यिनी। यिनी भनेको
यो त गम्भीर आरोप हो नि सर, सबभन्दा देशलाई माया गर्ने मान्छे राजा भनेर हिँडिरहेको छ नि, तपाईँ देशलाई माया गर्दैन भन्नुहुन्छ।
होइन, राजा हिजोको राजा होला, हिजोको राजा भनेको वीरेन्द्र राजा थिए होलान्। वीरेन्द्र राजा राष्ट्रवादी थिए। वीरेन्द्र राजाले विकास गर्न सक्नु भएन, उहाँसँग पावर थियो, गर्ने बेलामा उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो, तर यिनै तत्त्व हुन्। भूमिगत गिरोह चलाउने भनेका त यिनै हुन् नि त। त्यो बेला सूर्यबहादुर थापाले यिनलाई भूमिगत गिरोह भनेको होइन। जुन पञ्चायत व्यवस्था थियो, राज्य राजा व्यवस्था थियो, त्यो सबै ध्वस्त पार्ने, बदनाम गर्ने पञ्चायतलाई अहिलेको भन्दा त यो अहिलेको जुन भ्रष्टाचार छ त्योभन्दा त हजार गुणा बढी भ्रष्टाचार पञ्चायतकालमा थियो नि त। त्यो सबै त यस्तै गिरोहहरू चलाउँथे नि। यिनका गिरोहका ती शरदचन्द्र शाहहरू जस्ता दलालहरू तिनीहरूले कसरी मन्त्रीहरू कसलाई बनाउँथे, होइन? त्यसकारण यिनीहरूको गिरोहले गर्दाखेरि पञ्चायती व्यवस्था पनि बदनाम भयो। त्यो राम्रो गर्न सक्थ्यो होला, गर्न जनताको बोल्ने अधिकारको हनन भएको थियो, मौलिक हक हनन भएको थियो, तर पनि विकास गर्न चाहेको भए सकिन्थ्यो। तर यस्तै गिरोहहरूको कारणले भएन। त्यो गिरोहको नायकै नै ज्ञानेन्द्र शाह थिए त्यो बेला। वीरेन्द्रलाई असफल गराउने मान्छे नै यिनै हुन्। त्यसकारण दरबार हत्याकाण्डसम्म यिनको नाम त्यत्तिकै जोडिएको होइन। देशका मूर्ति चोर्नेदेखि लिएर सारा कुरामा यिनको नाम जोडिएको छ। जति पनि देशमा पञ्चायतकालमा जति पनि खराबी भएको छ त्यो खराबीमा यिनको नाम जोडिएको छ। त्यसकारण यी कसरी राष्ट्रवादी भए? देशका मूर्तिहरू लगेर लयनसिंह बाङदेलले नचिनेको भए ती कुनै मूर्ति फिर्ता हुन्थे? हुँदैन थियो नि त। ती मूर्ति विदेश लगेर बेच्ने गिरोहको नेतृत्व गर्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? देशका धरोहरहरू बेच्ने मान्छे कसरी राष्ट्रवादी हुन्छ? त्यसकारण यिनी राष्ट्रवादी हुन् भनेर जुन भ्रम छरिएको छ त्यो नै गलत छ, त्यो म मान्दिनँ र जनताले त्यो मान्दैन। अहिले नयाँ पुस्तालाई केही भ्रम परेको छ, यहाँका दलहरूबाट रोजगारी छैन, आर्थिक अवस्था डामाडोल छ, देशको अर्थतन्त्र डामाडोल भएको छ, होइन, विकास कार्यहरू ठिक ढङ्गले चलेका छैनन्, कुनै पनि विकास कार्य राम्रोसँगले पूर्वाधारहरू निर्माण हुन सकेको छैन, अर्थतन्त्र चलायमान भएको छैन। अब पढ्ने कुराहरू लिएरदेखि लिएर सारा कुराहरूमा विदेशमा जानुपर्ने बाध्यता छ, कमाउनदेखि लिएर, भनेपछि युवामा निराशा छ। यो व्यवस्था नराम्रो, राजाभन्दा राजा व्यवस्थाभन्दा कहिल्यै पनि लोकतन्त्र कसरी नराम्रो हुनसक्छ दुनियाँमा? जनताले यस गर्ने शासन कसरी नराम्रो हुनसक्छ? यो त कस्तो हो भने जनताले आफूप्रति विश्वास नगरेको ठान्छु म आफूलाई। जनताले अहिलेका दलहरूलाई कसरी चाहिँ ठेगान लगाउने भनेर चाहिँ सोच्ने बेला हो यो। पावर कसरी वास्तविक लोकतन्त्र कसरी हामीमा आफैमा निहित राख्ने। अहिले त के भइरहेको छ भने जनताले चुनेर पठाउने र जनताको छातीमा चढ्ने भइराखेको छ। हरेक व्यक्तिले जब म देश बनाउने हुँ भन्छ जनताले, अनि न देश भन्छ। म राजा हुन्छु अनि म राजा भएपछि देश बनाउँछु भन्नु भनेको त प्रचण्डले म प्रधानमन्त्री भएपछि देश बनाउँछु भन्नु भने जस्तै हो भएका थिए। हिजो राजा यिनी कति वर्ष शासन गरे, यिनले वीरेन्द्रको हत्यापछि यिनले कति वर्ष शासन गरे त, खोइ त यिनीसँग कुन भिजन थियो त? त्यो बेला आशा गरेको थियो नि त जनताले एकचोटि हामीले अब यिनले माओवादीहरूलाई पनि जङ्गलबाट फिर्ता ल्याउँछन्, त्यो गिरिजाले गर्ने काम त यिनीहरूले गर्न सक्थे नि त। ती माओवादीहरूलाई यिनले मूलधारमा ल्याएर त्यो बेला शासन सत्तामा ल्याएर ठिक ढङ्गले त्यो सेटल गर्न सक्थे, यिनले त्यो पनि मौका गुमाए, गरेनन्। र लोकतन्त्र जनताको यिनको पालामा अहिले यी राजावादीहरू लठुवाहरू यिनीहरू के गरेर हिँडेका छन् अहिले तपाईँ हेर्नुहोस्। यो सामाजिक सञ्जाल नियन्त्रण गर्ने विधेयक ल्याउन आँटो, हाम्रो मौलिक हक खोज्न लाग्यो भन्छन् राजावादीहरू के। यिनीहरूलाई के थाहा छैन भने यिनीहरू सम्पादकको टेबलमा एउटा आर्मी पठाउने मान्छे होइन राजा। के एडिटिङ गर्छ त्यो तैँले यहाँ हेर, मलाई देखाएर पास गरेर मात्र छाप भनेर सम्पादकसँग एउटा टेबलसँगै राखेर कुर्सी राखेर बस्ने यी राजाका मान्छेहरू थिए त्यो बेला, होइन? यिनीहरूले कहाँ पुर्याएका थिए? फोन सन
अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन लाग्यो भने सबभन्दा फेरि उहाँहरूलाई छ नि फेरि बोल्न नपाइएला भन्ने कुरा।
नेपालका सबै फोनहरू बन्द गरेका थिए त्यो बेला, फोन बन्द भएको थियो। हामी बोल्ने त कुरा नि एकअर्कालाई फोन कुरा गर्न सकिँदैन थियो। त्यो अवस्थामा राज्यलाई पुर्याएको यिनीहरूले, त्यो नर्कको अवस्थामा पुर्याएको होइन, यही राजा होइन। अब यही राजाले मैले पर्चा कविता छर्दाखेरि समातेर थुन्ने एउटा पर्चा कविता होइन, म सामान्य के हुन्छ कवितामा कति नै विरोध हुन्छ होइन, त्यही पनि सिम्बोलिक तरिकाले विरोध गर्दाखेरि मलाई लगेर थुनेको होइन यो राजाले। पञ्चायत 47 46 47को आन्दोलनमा म जेल पर्ने त मै छु त यहाँ भनेपछि
साङ्केतिक रूपमा विरोध गर्दाखेरि पनि समातेर लगेर थुनिदिन्थ्यो होइन।
किन नथुन्ने?
अहिले जस्तै राजावादीहरूले गणतन्त्रवादीहरूलाई जसरी मुख छाडेर गाली गरेका छन् नि।
अहिले नै पनि तपाईँ गर्नु न राजाका अब यही मलाई हेर्नु त्यहाँ कति गाली आउँछन् यिनीहरूले। अब यिनीहरूको सत्ता हुने हो भने के गर्छन् होला तपाईँ विचार गर्नुहोस्। अब मलाई अहिले यो राजाको विषयमा यति बोलेकोमा त्यहाँ तल हेर्नुहोस् तपाईँ, ती डुकुलट्ठकहरू जसलाई केही पनि थाहा छैन। फेरि
तर सर एउटा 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 प्रश्न चाहिँ, एउटा नागरिकको हैसियतमा भएको मान्छे हो नि त ज्ञानेन्द्र शाह। आज उहाँले चाहिँ एउटा मन्तव्य दिँदा, एउटा वक्तव्य दिँदाखेरि हल्लिने गणतन्त्र चाहिँ कति बलियो त हाम्रो? फेरि ज्ञानेन्द्र शाह बोले रे भनेपछि यहाँ चाहिँ रुवावासी गर्नुपर्ने, तँलाई जेल हाल्छु, देशै निकालेको छु, ठोक्छु, जुलुस लिएर शीतल निवास घेर के निर्मल निवास घेर्न आउँछु भन्न पर्ने चाहिँ किन?
एकछिन यसलाई यसरी यसरी होइन, गणतन्त्र होइन यस्तो हो सर, गणतन्त्र कमजोर भएर त्यो भएको होइन।
हाम्रो गणतन्त्रको पिल्लर त्यति कमजोर छ कि ज्ञानेन्द्र शाहले फु गर्दाखेरि हल्लिने?
गणतन्त्र कहिल्यै राजतन्त्रभन्दा कमजोर हुनै सक्दैन, लोकतन्त्र कहिल्यै राजतन्त्रभन्दा कमजोर हुँदै हुँदैन। यत्तिकै पनि नचलोस्, नचलेको गणतन्त्र, नचलेको राजतन्त्र, नचलेको लोकतन्त्र, एकदमै बिग्रिएको लोकतन्त्र हजार गुणा बढी राम्रो हुन्छ चलेको राजतन्त्रभन्दा। एकदम राम्रोसँग चलेको राजतन्त्रभन्दा हजार गुणा बढी राम्रो हुन्छ यो लोकतन्त्र भनेको त्यो होइन। त्यस कारण अब एकछिन हामी राजाको ठाउँमा तपाईँको अर्को वक्तव्य हेर्नुहोस् तपाईँ। ल अहिले हाम्रो रामवरण यादव अथवा हाम्रो राष्ट्रपति भूपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो लोकतन्त्र भएन, यी दलहरूलाई गाली गरेर अहिले वक्तव्य निकाल्नु भयो भने के हुन्छ? अब यहाँ जाउँ न हामी त्यो राजाको कुरा, राजाको पनि त्यही हैसियत हो नि त। अहिले हिजोको राष्ट्र प्रमुख न मान्ने हो हामीले त। एउटा राष्ट्र प्रमुख, भूतपूर्व राष्ट्र प्रमुखले जे पाए त्यही बोल्न पाइँदैन नि त, जनतालाई गाली गर्न पाइँदैन। दलले अहिले जनताको प्रतिनिधित्व गर्छ, यी दल खराब भयो त यो हामीले सुधार्ने हो, जनताले सुधार्ने हो, तिमीले सुधार्नु पर्दैन, तिम्रो हैसियत पनि छैन, ल्याकत छैन तिमीमा, तिमी सक्दैनौ सुधार्न।
यो बल जुन प्राप्त गरिरहेछ नि ज्ञानेन्द्र शाहले, यति तहमा अगाडि बढेर बोल्ने, अझ गणतन्त्रवादी नेताहरू रक्षात्मक हुनुपर्ने, उनीहरू चाहिँ आक्रामक रूपमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? ज्ञानेन्द्र शाह बोले बोलेन फरक कुरा भयो। आज ज्ञानेन्द्र शाहले चाहिँ यसरी बोल्न सक्ने, शिर उठाउन सक्ने अवस्था कसले गर्दा सिर्जना भयो त?
होइन, यो त लोक
आज हाई त उनी छन् नि त,
हाई छैनन्। तपाईँ कस्तो हुन्छ भने यो एकदमै भ्रम हो, यही एउटा भ्रम हो क्या यो हाई ल बालेन शाह र यो ज्ञानेन्द्रको भोटिङ गरौँ न, लु कसको पक्षमा जान्छ जनता?
हाई छैनन् ज्ञानेन्द्र शाह, हाई छैनन्।
ल बालेन शाह र यो ज्ञानेन्द्र रोजौँ, ल भोलि जनमत सङ्ग्रह गरौँ, यी दलको कुरा छोडिदिउँ के, दलको कुरा छोडौँ, ल त्यो हर्क साम्पाङसँग जुदाउँ न, यो हर्क साम्पाङ र राजालाई को राजा हुने, हर्क साम्पाङ राजा हुने कि ज्ञानेन्द्र राजा हुने भनेर भोटिङ गरौँ त, ल जनमत सङ्ग्रह गरौँ त।
हर्क साम्पाङले जित्छन्, बालेनको त धेरै परेको कुरा भयो, बालेनले त 90% भोट ल्याएर जित्छन्, 10% भोट छैन यिनको। राजावादीको भोट कति आयो त? यिनै जनता होइन। अहिले मलाई
भने ज्ञानेन्द्र शाह र बालेन्द्र शाहलाई राखेर जनमत सङ्ग्रह गर्ने हो भने बालेन्द्र शाहतिर 90%, ज्ञानेन्द्र शाहतिर जम्मा 10% हुन्छ अहिले।
90% हुन्छ, 10% हुन्छ, 10% हुन्छ। त्यो पनि मुस्किल, गाह्रो छ, किनभने बुझेको पढे लेखेको मान्छे कहिले पनि राजावादी हुँदैन, बौद्धिक मान्छे राजावादी हुन सक्दैन, ऊ लोकतन्त्रवादी नै हुन्छ। जतिसुकै कुहिएको होस्, लोकतन्त्रमा त्यो कुहिएकोलाई सुधार्न सक्ने क्षमता पनि हुन्छ जनतामा। म बिग्रिराखेको छु भने मैले मलाई सुधार्ने हो कि
जस्तै एउटा कुरा सरले भर्खरै भन्नुभयो, अलिकति पढे लेखेको बुद्धिजीवी मान्छे चाहिँ राजावादी हुन सक्दैन, बुद्धि भएको मान्छे राजावादी हुँदैन भन्ने कुरा गर्नुभयो। तर कस्ता भेटरान बुद्धिजीवीहरू, अधिवक्ताहरू, 101 मान्छेहरू चाहिँ राजा आऊ देश बचाऊ श्रीपेच लगाइदिनु पऱ्यो महाराज भनेर चाहिँ देश दौडा गरिरहेछन्। कुरा अलि मिलेन नि त सर। बुद्धिजीवी पढेका अधिवक्ताहरू, गण्यमान्य मान्छेहरू राजाको पछि लागेका छन् अहिले।
होइन? मिल्छ मिल्छ, होइन, त्यो त अवसरवादी भयो नि, होइन? यस्तो हुन्छ, बौद्धिकतालाई हामीले के हेर्नुपर्छ भने बौद्धिकता तपाईँ के को लागि युज गर्दै हुन्छ भन्ने कुरा आउँछ क्या। तपाईँ एउटा मान्छेको रैती बन्न बौद्धिकता युज गर्नुहुन्छ भने तपाईँ कसरी बौद्धिक हुनुभयो? तपाईँसँग तर्कै छैन नि त। जो बौद्धिक छ, बौद्धिकसँग त रोडम्याप हुनुपर्छ कि होइन? तपाईँ अवसर नपाएर अवसरको खोजीमा यताउता भौतारिनुहुन्छ भने तपाईँ यता अवसर सिर्जना नभएपछि हाम फालेर तपाईँ अर्कोतिर जानुहुन्छ भने त्यो बौद्धिक होइन नि त, त्यो त अवसरवादी फटाहा हो नि त, होइन? त्यसलाई त प्रश्न
अनि त्यस्ता मान्छे त छन् नि त होइन। रविन्द्र मिश्रदेखि तपाईँ आफैले सानो रविन्द्र मिश्रको उपमा दिनुभयो कसैलाई, ती मान्छेहरू त्यो किन लागेका छन् त त्यसपछि त्यसरी?
हो। ए नबुझेर यिनीहरूलाई के छ भने, यिनीहरूलाई के लागेको छ भने, जस्तो तपाईँ हेर्नुहोस्, यिनीहरू दुईवटा चुनावमा पनि टिक्न सकेनन् क्या। रविन्द्र मिश्र पहिलो चुनाव लडे होइन, पहिलो चुनाव लड्ने बित्तिकै दोस्रो चुनाव पुग्दाखेरि उनी राजावादी भइसकेका थिए। तैपनि उनले त अलिकति इज्जत धान्दै विचार राष्ट्रभन्दा माथि, विचारभन्दा माथि देश भन्दै एउटा फिलोसफी पनि क्रिएट गर्दै आएला। अब हाम्रा स्वागतजीहरू हेर्नुहोस्, हेर्नुहोस् है,
भने राजावादी हुनु चाहिँ मान्छे बिग्रिनु हो र?
त्योभन्दा पतन हो नि। तपाईँ आइडियोलोजिकल्ली हेर्नु पऱ्यो नि त कुनै कुरालाई। म स्वागत नेपालको रिस गर्ने, व्यक्तिगत रिस गर्ने मान्छे त होइन नि त, तिनी त मेरो साथी हुन् नि त, होइन? मेरो एउटा साथी पतनतिर उन्मुख छ, ऊ भ्रष्टीकरण भयो, उसमा राजनीतिक विचलन आयो, ऊ आफ्नो दर्शन र सिद्धान्तहरूमा अड्न सकेन भने त पतन भन्नु पऱ्यो नि, त्यसलाई स्खलित भन्नु पऱ्यो, त स्खलन भएको हो नि त, होइन? तपाईँ एउटा विचारबाट, तपाईँ ग्रेट विचारबाट अहिले पृथ्वीमै भएको सबैभन्दा उन्नत विचार, उन्नत लोकतन्त्र भनेर हिँडेको मान्छे, उन्नत लोकतन्त्र भनेर हिँडेको मान्छे होइन, म राजावादी भएँ भनेर ऊ त्यो रक्षणमा तलब खाएर बोल्न थाल्छ भने त त्यो मान्छेबाट तपाईँ कसरी आशा गर्ने? भनेपछि नयाँहरूले यसरी जनताहरूमा विश्वासघात गरिराखेको छन्। यो पनि एउटा क्षणिक आवेगमा, क्षणिक संवेगमा र अवसरहरू, थोरै अवसरहरू आउला कि भन्ने लोभमा परेर यस्तो भइराखेको छ।
हो, जस्तो पछिल्लो समय चाहिँ रक्षात्मक जस्तो भइरहेको थियो होइन। जस्तो ठ्याक्कै ज्ञानेन्द्र शाहको अभिव्यक्ति पछाडि चाहिँ ठ्याक्कै एकदम खडेरी परेको बेलामा पानी परेको जस्तो मुनाहरू पलाउन थाले, आन्दोलन गर्न थाले, राप्रपा एकातिर हिँडेका छ, अरू के के पापाहरू हिँडेका छन्। तपाईँ कुनै बिन्दुमा नेपालमा साँच्चै राज संस्था या राजतन्त्र पुनर्स्थापना हुन सक्ने, ज्ञानेन्द्रको शिरमा फेरि शिरपेच ढल्किन सक्ने या उनका पुस्तामा तपाईँ कहीँ कतै सम्भावना देख्नुहुन्छ? दूर दूर क्षितिजसम्म पनि कतै?
म चाहिँ किन देख्दिनँ भने कारण पनि छ क्या। नेपाल भनेको अलिक डाइभर्सिटी, अलिकति धेरै जात जाति जनजाति अनेक विचारहरू भएको देश हो क्या। यो सानो देश छ, तर यो सानो देशमा यति धेरै भाषाभाषी, यति धेरै जातिहरू छन् कि त्यो जातिमा केही क्षेत्रीयहरू, केही पण्डितहरू जो यहाँ घसेर हिँडेका छन् होइन, अन्ठसन्ठ कुरा गरेर जे पायो त्यही बोल्दै हिँडेका, चन्दन घसेर हिँड्ने, एकदमै रूढिवादी सुपरस्टिसनमा विश्वास राख्ने पण्डितहरू, फेरि राम्रो विचारधारा भएको पण्डितहरू पनि लाग्दैन त्यस्तोमा, त्यस्तो पण्डितहरू र केही क्षेत्री समाजका मानिसहरू जो हिजो राणाहरू थिए, हिजो शासन हालिमुहाली थियो पञ्चायतकालमा जसको, जो अब ती उठ्न पाएका छैनन्, तिनीहरूलाई अवसर चाहिएको छ। त्यो अवसरमा उठ्नेहरू बाहेक अरू त राजावादी हुँदैन, हेर्नुहोस्, हुने चान्सै छैन। केही केही मानिसहरू तलब खाएर हुनसक्छ। अहिलेको चलायमान स्थिति चाहिँ के छ भने सबै चलायमान छ क्या अहिले चाहिँ। यो जनताले तिमीहरू भएनौ भनेको कारणले जनतामा पुग्नुपर्ने बाध्यता आएको छ अहिले सबैको। यो कुरा बुझ्नुहोस् तपाईँले। जनताले तिमीहरू बेकामे भयौ भनेकोले जनतामा पुग्न खोजिराखेको छन् दलहरू पनि।
गगन थापा तपाईँ प्युठान, रुकुम, उता रोल्पातिर हिँडिराखेको छन्, तपाईँलाई थाहा छ। बिहान बिहानै प्रेत जस्तो भएर प्रचण्ड बिहान बिहान मर्निङ वाक गर्दै तराईतिर घुमिराखेको छन्, तराईमा हाम्रो आएन भोट भन्दै उनी घुमिराखेको छन्। यी राजावादीहरू पनि तपाईँ विभिन्न ठाउँमा हिँडिराखेको छन्, होइन? सबै हिँडेका छन्, होइन? किन हिँडेका छन् भन्दाखेरि जनतालाई कन्भिन्स गर्न जरुरी भएको छ अहिले। यो बाध्यता यिनीहरूमा सिर्जना भएको छ, किनभने जनता बोलिराखेको छ। यो बोल्न पाउने जनताले बोलेको कारणले र जनताले आफ्ना गुनासोहरू बढी नै गरेको कारणले अब यिनीहरू सत्ता मात्रै भनेर चाहिँ हामी हुने रहेनछ है भन्ने चेतना यिनीहरूलाई भइराखेको छ, होइन? त्यो कारणले गर्दाखेरि सबैप्रति जनताहरू निराश छन् नि त। नयाँ भनेको रासोपाप्रति पनि जनताहरूको आक्रोश छ, किनभने एउटा आएको मान्छे, एउटा विश्वास गरेको मान्छे यस्तो सहकारीमा संलग्नता देखिरहेको छ, अदालतलेसम्म उनलाई निर्दोष भन्न सकिँदैन भन्नु परिराखेको छ, होइन? यो बाध्यता छ भने जनता त्यहाँबाट पनि विश्वास गर्न छन्, उनका समर्थकहरू छैनन् भन्दिनँ म, तैपनि के हो भने जनतालाई शङ्का त भयो नि त। एउटा नयाँ आइसकेपछि त यसले चाहिँ गर्छ नै भन्ने विश्वास हुनुपर्छ नि त जनतालाई, त्यो विश्वास त भएन। अब नयाँ भनेका अर्का खालका मेरा साथीहरू उता राजावादी भइरहेका छन्, त्यत्रो भोट दिएको 2 वर्ष पनि भएको, 2.5 वर्ष पनि भएको छैन त्यो भोट, त्यत्रो जनताहरूले मलाई राजावादीको र एमसिसीवालाको भोट चाहिँदैन भनेर कराउने मान्छे तिनै हुन्। त्यो भोटको अपमान भयो कि भएन? त्यहाँ जनताको अपमान भयो कि भएन? तपाईँ एकैछिनमा विचार परिवर्तन गर्नुहुन्छ, यो त वेश्यावृत्ति गर्नुभन्दा पनि घिनलाग्दो काम हो। वेश्यावृत्ति गर्नु बरु उसले अभावले गरेको हुनसक्छ, तर यो राजनीतिक वेश्यावृत्ति हो कि होइन पर्ने हुन्छ।
भनेको नेपालमा फेरि राजा फर्किन सक्ने सम्भावना 1% पनि तपाईँ देख्नुहुन्न, सम्भावना देख्नुहुन्न तपाईँ?
कसरी सम्भावना छ? होइन, सिरिपेज सिरिपेज भनेर कुरा गर्छन्। अब यिनीसँग पैसा छ, अस्ति राजेन्द्र खड्की त 9 टन सुन छ यिनीसँग, राजासँग भन्थे, त्यो 9 टन सुनबाट निकाल्ने, निकालेर एउटा सिरपेच बनाउने, निर्मल निवासमा लाएर बस्ने, भेट्न आउने मान्छेलाई सिरपेच लाएर बसे भइहाल्यो त। त्यहाँ त खोज्न जाँदैन, खड्ग ओली खोज्न जानुहुन्न होला। त्यो ज्ञानेन्द्रले त्यहाँ सिरपेच लाएर निर्मल निवासमा बस्यो भने खड्ग ओली प्रधानमन्त्री त्यहाँ लौरो लिएर त खोज्न जाने होइन होला, प्रचण्ड पनि खोज्न जानेवाला छैनन्, होइन? त्योसम्म गर्न सक्छन्, निर्मल निवासमै सिरपेच लाएर चाहिँ बस्न सक्छन्, अनि जनतालाई ढोक दिन सक्छन्। त्यहाँ रैतीहरू होइन, कमाराहरू ढोक्न जान सक्छन्, त्यहाँ कमारा कमारी जाने हो। त्यहाँ निर्मल निवासमा राजालाई ढोक्न जाने भनेको त कमारा कमारी दास जाने हो नि, मान्छे जान्छ भने मान्छे त्यसरी निहुरेर जान्छ ढोक्न, उसलाई त विश्वास हुन्छ, मान्छेलाई त मै राजा हुन्छु, मै देश चलाउँछु भन्ने विश्वास हुन्छ नि जनतालाई त। जनताले त त्यो विश्वासमा अघि बढ्छ नि, जनता त्यो विश्वास दिनु पनि पर्छ नि त जनतालाई। तिमी राष्ट्रपति बन्न सक्ने हैसियतमा छौ है भनेर अहिले त अवसर आएको छ जनतालाई, तिमी नै सुधारक गएर यी दलहरूले काम गरेनन्, यी दलहरू सबै बेकामै भए, अब तिमी नै अगाडि बढेर यो राज्य सत्ता सुधार्न सक्छौ भनेर त रवि लामिछानेलाई पठाएको हो त, पठाउन सक्छ सक्ता बालेनलाई पठाएका छन् त। यसरी नै भोलि राष्ट्रपति एउटा पावरफुल मान्छे, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुरा गर्दाखेरि त्यो बेला जनताले त्यो माग उठाएर हिँड्ने हो नि। अहिले जनताले त प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ भनेर गौण आन्दोलन छेडौँ न देशभरि, त्यो हो नि त। अनि त्यहाँ राजा पनि यिनलाई उठ्न मन लाग्छ भने यिनी पनि उठौँ।